जीवन यतातिर गयो, अब जाने कहाँ हो मेरो सरकार, जीवन गयो, खतम भयो, नरकको वास भयो। राजा प्राचीनबरी, यही कुरा तपाईलाई मैले बताएको, मासु खान हुन्न भन्ने कथा यसैमा ल्याएको सरकार। यस्तो जीवन भएको कारणले जगत बुझाउनका लागि जीवनको व्याख्या मैले गरेको हो। अब आइन्दा तपाईले मासु खान नहोला, खाएमा तपाई नरकको बास होला। जति तपाईले गरेको पुण्य गर्नुभयो त्यो पुण्यको प्रभाव जसरी पाउनुपर्ने हो, पापको पनि त्यही प्रकारले भोग गर्नुपर्ने हुन्छ। जति शिकार खेलेर शिकारी भनेर हिँड्नुभयो तपाई, भोलि तपाईलाई शिकार बनाएर उनीहरू सम्पूर्ण तपाईले मारेका जति जनावरहरू शिकार खेल्दैछन् तपाईमाथि, कतिलाई पैँचो बुझाउनुहुन्छ? यदि मैले भनेको वचन मान्ने हो भने आजैका मितिबाट मासु छोड्नु पर्यो। लौ त भन्दाखेरिमा हुन्छ मेरो परमात्मा, आजैका मितिबाट म मासु छोडिदिन्छु भनिकन राजा जब त्यत्रो श्री सम्पत्ति सारा त्यागेर गङ्गा सागर सवारी हुनुभयो, लौ त मासु छोड्ने भए कतिजनाले छोड्ने हो? हात उठाउँ त लौ त।